अहिले नेपालमा के छ भन्दा तपाईको जतासुकै लुटतन्त्र ठगतन्त्र एकदमै हाबी भइरहेको छ। रोजगारीका अवसरहरू पनि सिर्जना गरिरहेका छौँ। सरकारको जुन दिन आँखा खुल्छ त्यो दिन बल्ल वास्तविक किसानहरूले नेपालमा यस्तो जुन यो कृषि कार्य छ यसलाई प्रोत्साहन गर्नेछन्।
उत्पादन गरिसकेको चिजले भोलि बिहान मानव स्वास्थ्यमा पनि त्यस्तो प्रतिकूल प्रभाव नपार्ने खालको हामीले मलहरू जस्तै कम्पोस्ट मलहरू अनि रासायनिक।
यति बेला कञ्चन खबरको टिम कञ्चनका 5जना युवाहरूले सञ्चालन गरेको कञ्चन देउराली एग्रो फार्ममा हामी यहाँ आएका छौँ। स्वदेशमै केही गर्न सकिन्छ र आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरणसहित कञ्चनका 5जना युवाहरूले करिब 50 लाख खर्च गरेर कागती खेतीमा लागेका छन्। यो कागती खेतीबाट विदेशमा जति मेहनत गरिन्छ, परिश्रम गर्न सकिन्छ, त्यति नै स्वदेशमा पनि मेहनत र परिश्रम गर्न सके स्वदेशमै आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरणसहितको यो नमुना कञ्चन देउराली एग्रो फार्मद्वारा लगाइएकी यी कागतीका बेर्नाहरू हुन्। देउराली सामुदायिक वन उपभोक्ता समूहको करिब 2 बिघा जग्गा कबुलियटीमा लिएर र यसै गरिकन बुद्ध भूमि आधारभूत विद्यालयको करिब 3 बिघा जग्गामा लिजमा लिएर लगाइएको यो कागती खेतीमा करिब 30,000 जति कागतीका बेर्नाहरू लगाइएको छ। कागती खेतीप्रति ती 5जना युवाहरू किन आकर्षित भए र कागती खेतीको सम्भावना कस्तो छ भन्ने बारेमा कञ्चन खबर टिमले जिज्ञासा राखेका छौँ र यसै क्रममा कञ्चन देउराली एग्रो फार्मका सञ्चालक रमेश गेवालीसँग हामी प्रतिक्रिया लिन गइरहेका छौँ।
कञ्चन देउराली एग्रो फार्म हामी कञ्चन निवासी 5जना युवाहरू मिलेर यो विशेष गरी कागती खेती गर्न र कागतीको यो जुन विदेशबाट आउने आयात छ त्यसलाई प्रतिस्थापन गर्नका लागि देशमै कागती उत्पादन गरेर त्यसलाई प्रतिस्थापनलाई विस्थापित गर्नका लागि दर्ता गरेको एउटा संस्था हो।
अनि कागती खेती अहिले कति लगाउनु भएको छ, कागती कति लगाउनु भएको छ?
हामी कञ्चन देउराली एग्रो फार्ममा रहेर हामीले करिब 5 बिघा जग्गा लिजमा लिएर 5जना युवाहरूले अहिले लगभग 3000 बोट लगाइसकेका छौँ र यसलाई थप विस्तार गर्ने योजनामा हामी छौँ र सम्भावित जग्गाहरू अहिले हामीले खोजी गरिरहेका छौँ र कतिपय ठाउँमा हामीलाई अब सहयोग गर्ने महानुभावहरूले आउनुहोस्, जग्गा हामी मिलाइदिन्छौँ, अब कागती खेती विस्तार गर्नुपर्यो, यस्तै उदाहरणीय कार्यहरू हाम्रो क्षेत्रमा पनि गर्नुहोस् भनेर धेरै नै हामीलाई अहिले माग आइरहेको छ।
अनि अहिले यो देखिरहेको छ यो कागती, यो कागतीको बोटहरू को रोपेको कति दिनमा यो तयार भएको?
यो कागतीको बोट हामीले रोपेको करिब 1 वर्ष भयो। 1 वर्षको अन्तरालमा हामीले यो कागतीको बोटलाई यत्तिको बनाउन सफल भयौँ।
उत्पादन कहिलेसम्म देला जस्तो छ, के छ?
उत्पादन अब करिब करिब अझै हामीले 2 वर्ष जति हामीले पर्ख्यौँ भने करिब यसबाट आउने उत्पादनलाई हामीले उत्पादन लिन सक्छौँ यसबाट।
अनि लगानीको आधारमा के छ, कति लगानी हुन सक्छ, कति लगानीमा यति चाहिँ यो पूर्वाधार तयार हुँदो रहेछ?
अब करिब हामीले सुरु गरेको 1 वर्ष भयो र यो सम्पूर्ण पूर्वाधारहरू लगायत यो सम्पूर्ण कागतीको बोटहरू हामीले अहिलेसम्म लगाएर यहाँसम्म आइपुग्न करिब 50 लाख जति हाम्रो खर्च भएको छ। अब 5 बिघा जग्गामा अब 3000 बोट लगाउनलाई हामीलाई करिब 50 लाख रुपियाँ लगानी गरिसकेका छौँ हामीले अहिले।
अनि यो जुन कागती खेती तपाईँहरू गर्दै हुनुहुन्छ, यो कागती खेतीको व्यवस्थापन हैन, जस्तै जुन काम गर्ने कामदारहरूको कुरा हुन्छ, तपाईँहरू आफै नै लगानी, आफै नै कामदार भएर काम गर्नुभएको छ कि छुट्टै कामदारहरू खोजेर यो कागती खेती गर्नुभएको?
हामी 5जना युवाहरू लगभग लगभग हाम्रो धेरैजसो समय कागतीमै बिताइरहेका छौँ र काम पनि हामीले यहीँ गरिरहेका छौँ र यो लगायत हामी 5जना युवाहरूले मात्रै एक व्यवस्थापन गर्नलाई अलि हम्मे हम्मे पर्ने हुँदा करिब 10जना यहाँका युवाहरूलाई पनि हामीले रोजगारीको अवसर दिएका छौँ। पार्ट टाइम हामीले उहाँहरूलाई जागिर गर्ने अवसर दिएका छौँ। उहाँहरू आएर हामीलाई पार्ट टाइम रूपमा सहयोग गर्नुहुन्छ। अब त्यही अनुसारको पारिश्रमिक उहाँहरूले लानुहुन्छ। हामीले यसरी एक हिसाबले रोजगारीको अवसरहरू पनि सिर्जना गरिरहेका छौँ। अब भावी दिनहरूमा हामीले पार्ट टाइम होइन कि उहाँहरूलाई यहाँबाट जब प्रतिफल हाम्रो सुरु हुन्छ त्यस पछाडि 10जना होइन हामीले सयौँजना युवाहरूलाई अब पूर्ण रूपमा रोजगारी दिने अब अवसर मिलाउँदैछौँ।
कतिपय युवाहरूले अनुदान पाउनको निम्ति यसो काम गरेको जस्तो देखाउने, अनि जब अनुदान पाउँछन् अनुदान पाइसकेपछि फेरि त्यो व्यवसायलाई चाहिँ छोडिदिने, टुङ्ग्याइदिने, अल्पत्र पार्ने गरेका छन् नि, यसको सम्भावना पनि प्रबल छ। के छ तपाईँहरूको भावी योजना?
हो, एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। अहिले नेपालमा के छ भन्दा तपाईँको जतासुकै लुटतन्त्र, ठगतन्त्र एकदमै हाबी भइरहेको छ। हो, युवाहरूले पनि विगतमा के गरे भन्दाखेरि तपाईँको अब कागजी कामहरू गर्ने, कागजमा फर्म दर्ता गर्ने, अब आफ्नो आसेपासे अब प्रयोग गरेर अब मन्त्रालयसम्म पुग्ने, विभिन्न निकायसम्म पुग्ने र अनुदान हत्याउने, त्यस पछाडि चटक्क काम छोडिदिने हो। त्यस्तो गर्नाले अहिले के छ त भन्दा वास्तविक किसानहरूलाई यो मार परिरहेछ कि तपाईँको वास्तविक किसानहरूले काम गरेको छु भन्दा पनि तपाईँको अब जस्तो सरकारहरूको ध्यान त्यहाँसम्म नपुग्ने हो। अनुदानका कार्यक्रमहरू लिएर जाँदा पनि के छ त भन्दा वास्तविक किसानहरू तपाईँको फिल्डमै रमाइरहेका हुन्छन्। उनीहरू अब मानव बोट बिरुवाको फर्म छ भने बोट बिरुवासँग, अब तपाईँको जनावर छ भने जनावरसँग रमाइरहेका हुन्छन्। तर कागजी काम गर्ने जो फटाहरू छ अब तिनीहरूलाई के हुन्छ त भन्दा कहाँ अनुदान खुलेको छ भन्दा थाहा हुन्छ, अनि तिनीहरू नै प्राथमिकतामा पर्ने र तिनीहरूले नै अनुदान पाउने जस्तो अहिले एकदमै व्यापक रूपमा यो चलिरहेछ। अब म के सुझाव दिन चाहन्छु भन्दा जस्तो तपाईँको यो विज्ञहरू हुनुहुन्छ, कृषिका जो कर्मचारीहरू हुनुहुन्छ, सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई वास्तविक किसानले के गरिरहेको छ उसलाई फिल्डमै गएर भेटेर हुन्छ कि अब उसलाई कहाँ गएर भेटेर हुन्छ होइन। अब किन भन्दा कृषकहरूको एक्सेस नहुन सक्छ त्यहाँसम्म। अब त्यही उहाँहरूलाई सम्झाउने बुझाउने यो कार्यक्रम छ भनेर उहाँहरूलाई जानकारी गराउने, यसरी अनुदानका कार्यक्रमहरू सञ्चालन गर्नुभयो भने अझै राम्रो त उत्पादनमा आधारित अनुदान कार्यक्रम ल्याउनु भयो भने बल्ल वास्तविक किसानसम्म पुग्छ। त्यसरी गर्ने हो भने जुन झोले हाम्रा अब यो व्यापारीहरू छन् तिनीहरूलाई हामीले रोक्न सक्छौँ र वास्तविक किसानले अनुदान पाउँछ। र अहिलेसम्म हामी पनि त्यसैको प्रतीक्षामा छौँ र कुनै पनि सरकारहरूबाट अहिलेसम्म अनुदान प्राप्त गरेका छैनौँ। हो, हामीले कुरिरहेका छौँ। अहिलेसम्म हामीले 50 लाख रुपियाँ लगानी लगायौँ। हामीले किन लगानी लगाएछौँ त भन्दा कहिलेसम्म सरकारले यसरी अब उपेक्षा गर्दो रहेछ, कहिले हामीलाई हेर्दो रहेछ भनेर सरकारसम्म हामी अझै घचघचाउन पुगेका छैनौँ। हो, सरकारको जुन दिन आँखा खुल्छ त्यो दिन बल्ल वास्तविक किसानहरूले नेपालमा यस्तो जुन यो कृषि कार्य छ यसलाई प्रोत्साहन गर्नेछन् भन्ने मलाई लाग्छ।
जस्तो कि तपाईँले जुन आर्थिक पाटोको कुरा छ होइन, यो आर्थिक पाटोलाई जस्तै तपाईँले स्थानीय निकायहरूले चाहिँ केही सहयोग गरेको छ कि होइन, प्रदेश सरकारले केही तपाईँले अनुदान त्यस्तो योजना पत्रहरू पेस गर्नुभएको छ कि भएको छैन? हामी यसरी गर्दैछौँ है, युवाहरू अब स्वरोजगार हुँदैछौँ भन्ने कुरालाई तपाईँले कतिको झकझक्याउनु भएको छ?
अहिलेसम्म हामीले कुनै पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार कुनै पनि सरकारबाट सहयोगहरू प्राप्त गरेका छैनौँ। हो, हुनलाई हाम्रो स्थानीय सरकारले एउटा ट्युबवेलको सहयोग चाहिँ गर्नुभएको थियो। त्यो सहयोग बाहेक अरू आर्थिक पाटोमा जस्तो अनुदानका कुराहरू, कृषि तालिमका कुराहरू, कृषकलाई तालिम दिने कुराहरू, बिउ बिजन मल खादका कुराहरू, यिनी सबै कुराहरूमा हामीलाई कुनै पनि सरकारको तर्फबाट अहिलेसम्म कुनै पनि सहयोग प्राप्त भएको छैन। हामी के चाहन्छौँ त भन्दा अब 5जना युवाहरूले कञ्चन गाउँपालिकामा एउटा व्यावसायिक कागती खेती गरिसकेपछि त्यो युवाहरूलाई केही न केही सहयोग स्थानीय सरकारबाट पनि होस् भन्ने आशा हामीले राखेका छौँ। तर तालिमका कुराहरू जस्तो कृषि विज्ञ पठाइदिने कुराहरू आदि कुराहरूमा मलाई लाग्छ स्थानीय सरकार अलिकति हामीसँग टचमा नभएको हो कि जस्तो मलाई चाहिँ एकदमै फिल हुन्छ।
अब तपाईँहरू 5जना युवाहरूले जुन कागती खेती गर्दै हुनुहुन्छ र कागती खेतीमा जुन कामदारहरू लगाउनु भएको छ, ती कामदारहरूले यहाँ के के काम गर्छन् र यसलाई कसरी स्याहार सम्भार गर्दै हुनुहुन्छ?
जस्तै कामदारहरूले चाहिँ यो कागतीको बोट वरपर सफा गर्ने, मल हाल्ने, पानी राख्ने कामहरू गर्छन्। मुख्य गरी प्रत्येक महिना हामीले यहाँ केही मलहरू थप्नुपर्ने हुन्छ अनि यसमा चाहिँ घाम लागेको बेलामा हप्ता हप्ता जतिमा पानी हाल्नुपर्ने हुन्छ। त्यो पानी हाल्ने कामहरू र बिरुवाको वरिपरि सफा गर्ने र बिरुवालाई चाहिँ हाँगाहरू काटिदिने काम चाहिँ मुख्य गरी कामदारहरूले गर्छ।
यो कागती खेती नै गर्ने भनेर जुन तपाईँले एग्रो फर्म दर्ता गर्नुभयो होइन, एग्रो फर्म सञ्चालन गर्नुभयो, यसबाट के देख्नु भएको छ होइन, र यो कागती खेतीमा कस्तो भविष्य देख्नुभएको छ?
अब यो हाम्रो खास गरी हाम्रो आयात प्रतिस्थापन गर्ने हिसाबले चाहिँ हामीले कागती खेती सुरुवात गरेको हो। र विगतका तथ्याङ्कहरू हेर्दाखेरि नेपालमा करिब करिब 72 करोड, 70 72 करोड, 80 करोड बराबरको भारतबाट, छिमेकी मुलुक भारतबाट कागतीहरू आयात भइरहेको छ। त्यत्रो धेरै विस्थापित गर्न नसके पनि त्यसमा केही हदसम्म थोरै केही चाहिँ आयात चाहिँ विस्थापित गर्न सकिन्छ कि, आयातलाई प्रतिस्थापन गर्न सकिन्छ कि भन्ने उद्देश्य नै हाम्रो हो। र स्वदेशमै अनि उत्पादन गरेको कागती स्वदेशमै बिक्री वितरण गरी केही आय आर्जन गर्न सकिन्छ कि भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ।
अनि तपाईँहरू यो कागती खेती नै गर्नुभएको छ, जस्तै यहाँ तराई हो, यो गर्मी ठाउँ हो, यो गर्मी ठाउँमा यो कागती उत्पादनमा कतिको भविष्य देख्नु भएको छ? उत्पादन हुन्छ कि हुँदैन?
विशेष गरेर त यो हाम्रो जुन कागती लगाइरहेको कागती चाहिँ तराईको लागि जो भनेर हामीले इन्डियाबाट लिएर गएका छौँ। यो तराईमै फल्ने विशेष खालको कागती हो। तपाईँको यो कागती पहाडमा भन्दा पनि तराईमा फल्ने हुनाले हामीले यसलाई तराईलाई फोकस गरेर तपाईँको हामीले यो बेर्ना चाहिँ गर्मी मौसममा हुने बेर्ना हामीले लगाएका छौँ।
यो जुन कागती खेती गर्दै हुनुहुन्छ, कागती खेतीमा जस्तै तपाईँलाई यसबारे ज्ञान अध्ययन के छ? तपाईँले अब अनुभवका आधारमा काम गर्दै हुनुहुन्छ कि होइन तपाईँ यो कृषि सम्बन्धी ज्ञान भएर यो ठाउँमा कागती हुन्छ भन्ने भएर तपाईँले यो काम गर्न लाग्नुभयो, के छ?
अब विशेष गरेर त नेपालमा अहिलेसम्म त्यस्तो आत्मनिर्भर कागतीमा छैन। हामी धेरै युट्युबहरू सबै चिजहरू हेरेर एक विशेष तथ्याङ्क बटुलेर तपाईँको हामीले यो ठाउँमा चाहिँ यो प्रकारको कागती हामीले लगाउन उचित छ, लगाउँदा राम्रो हुन्छ, यसको भोलि बिहानको प्रतिफल यसले रिटर्न राम्रो दिन्छ भनेर विशेष गरेर त्यही कारणले नै हामीले यो कागती लगाएको हो।
युवाहरू विदेशमा गइरहेको अवस्था छ होइन, पैसा कमाउनको निम्ति तपाईँहरू यही स्वदेशमै काम गर्न भनेर तपाईँहरू लाग्नुभएको छ। यो खास तपाईँहरू स्वदेशमै जुन कागती खेती गर्दै हुनुहुन्छ यसको उद्देश्य अर्का साथीहरूले भनिसक्नुभयो होइन, तपाईँलाई किन विदेश मोह भएन अथवा तपाईँ विदेशबाट केही सिकेर आउनुभएको हो?
यस्तो छ, अब बढ्दै गएको युवा शक्ति पलायन, विदेश पलायन हुनबाट अलिकति रोक्नको लागि पनि यसले केही टेवा गर्ला जस्तो छ। अनि हामी जस्ता युवाहरू, देशका शक्तिहरू सबैजना विदेश गएर अब आफ्नो बल र बुद्धि छन्जरी विदेश बस्ने, त्यसपछि बुढेसकाल लागेपछि आएर यहाँ अब त्यस्तो केही सम्भावना हुँदैन। त्यसैको लागि पनि हामी जस्ता युवाहरूले यहाँ अलिकति पनि स्टार्टमा केही देखायौँ भने भोलि आना यो पलायन शक्ति छ, यो पलायन हुनबाट अलिकति रोक्न सकिन्छ कि भन्ने आश पनि हो हाम्रो।
जस्तै छिटो फलाउन भनेर होइन, छिटो उत्पादन दिन भनेर कतिपय कृषकहरूले रासायनिक औषधिहरू, रासायनिक मलहरू होइन, अनि कीटनाशक औषधिहरू प्रयोग गरेर अथवा यो छिटो हुर्किने, छिटो फल दिने औषधिहरू प्रयोग गरेर काम गरिरहेका हुन्छन्। तपाईँहरूको यो के छ? यो अर्ग्यानिकताको बारेमा तपाईँलाई के छ? यो कतिको अर्ग्यानिक दिन सक्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। अब त्यस विषयमा कुरा गर्दाखेरि हामीहरूले यसमा त्यस्तो उत्पादन चाँडै ल्याउँ, यसबाट धेरै प्रतिफल एकैचोटि ल्याउँ भन्ने भन्दा पनि यो उत्पादन गरिसकेको चिजले भोलि बिहान मानव स्वास्थ्यमा पनि त्यस्तो प्रतिकूल प्रभाव नपार्ने खालको हामीले मलहरू जस्तै कम्पोस्ट मलहरू अनि रासायनिक चिजहरू पनि हामीले अब गाईका गहुँतदेखि जुन हुने चिजहरू हुन्छन् त्यसलाई सामान्य अवस्थामै प्रयोग गर्दै गयौँ भने त्यसले राम्रो प्रभावकारी रूपमा बिरुवामा काम गर्ने रहेछ। त्यो पनि एउटा हामीले यसबाट सिक्ने मौका पायौँ र विशेष गरी रासायनिक मलको न्यूनतम प्रयोग गरेरै हामी यो उत्पादन गर्दैछौँ।
जस्तो तपाईँहरू काम गर्नुभएको छ, जस्तै 50 लाख लगानी लाग्यो भन्नुभएको छ, उत्पादन दिन सकेको छैन, यो जस्तै 50 लाख जुन खर्च हो यसको आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ?
यो चाहिँ हामीहरू पाँचजनाले अब स्टार्टिङ पिरियडमा आजभन्दा एक वर्ष पहिला सबैले एउटा कोष जस्तो बराबर रकम उठाएर सुरु गरियो। त्यसपछि बिचमा आवश्यक परेको बेलामा हामीले फेरि त्यो रकमलाई थप गर्दै जाँदाखेरि अहिलेसम्म हाम्रो 50 लाख भएको हो।
जस्तै बैङ्कहरूमा बैङ्क धितो राखेर के छ, बैङ्कहरूबाट लिनुभएको छ कि त्यो आफ्नै तपाईँले कहीँ कमाउनु भएको थियो त्यो पैसा प्रयोग गर्नुभएको छ?
अब अहिलेसम्मलाई भन्दा हामीले आफ्नै लगानी लगाएका छौँ यसमा। अब ब्याङ्कबाट त्यस्तो धितो राखेर अहिलेसम्म आएको छैन।
जस्तै अब वार्षिक कति, जस्तै लिजमा लिनुभएको छ यो जग्गा, वार्षिक कति रुपियाँ दिने एग्रिमेन्ट छ?
हाम्रो चाहिँ अहिले दुईवटा प्लट छ। यो प्लटको यो कबुलियती वनसँग सम्बन्धित छ।
हजुर,
यसमा उत्पादन भएपछि मात्र हामीले यसको प्रतिफल जब हामीले लिन सुरु गर्छौँ त्यसपछि 70 र 30 को आधारमा विभाजन हुन्छ भने पल्लो हाम्रो जुन ठुलो फिल्ड छ त्यो चाहिँ हाम्रो एउटा सामुदायिक विद्यालयको फिल्ड हो। त्यसमा प्रति कट्ठा एक वर्षको 1000को दरले गरी जम्मा 3 बिघालाई एक वर्षमा हामी 60,000 रुपियाँ तिर्छौँ अहिले। त्यसपछि त्यो प्रत्येक 2 वर्षमा 10% दरले त्यो वृद्धि हुँदै जानेछ।
हो, युवाहरूले नै केही गर्नुपर्छ र युवाहरू काँधमा देशको भविष्य छ, समृद्ध नेपाल, सुखी नेपालीको भविष्य छ। त्यसकारणले युवाहरूले नै स्वदेशमा केही गर्नुपर्छ र स्वदेशमै केही गर्न सके आफ्नो भविष्य पनि सुन्दर हुने नमुना उदाहरण प्रस्तुत गर्न सकिन्छ। सरकारले केही दिएन भन्न पनि आफूले के गर्ने हो त, मेरो दायित्व र जिम्मेवारी के हो भन्ने बोध गर्न सकियो भने पनि अवश्य पनि कञ्चनका यी 5जना युवाहरूले जसरी नमुना प्रस्तुत गरेका छन् त्यसरी नै तपाईहरू पनि हामी सबैले काम गर्न सके अवश्य पनि सुन्दर भविष्य, सुन्दर नेपाल, सुन्दर स्थानीय तह अथवा सुन्दर कञ्चन गाउँपालिका बन्न सक्छ। स्थानीय संवाददाता दिनेश घिमिरे र क्यामेरा पर्सन मदन सापकोटासँगै कञ्चन खबरको यो विशेष भिडियो रिपोर्ट।